रातारात एउटा कारागारबाट अर्को कारागार, यताबाट यता, यताबाट यता, त्यो चाहिँ मान्छेलाई गलाउने, थकाउने र हराउने रणनीति चाहिँ उहाँहरूले युज गर्नुभएको थियो। न गल्नुभयो, न थक्नुभयो, न हार्नुभयो। त्यो चाहिँ एकजना व्यक्तिको क्षमताले देखियो। र अहिले उहाँ बाहिर आइसके पछाडि पनि तारिख बुझ्नलाई कहिले यो अदालत कहिले त्यो अदालत धाइरहनु परेको छ। सँगसँगै पार्टीको कार्यक्रमहरूमा लागिरहनु भएको छ, मान्छेहरूलाई इन्सपायर गरिरहनु भएको छ, होइन? त्यस कारणले मलाई चाहिँ यो न्यायालयबाट नै उहाँले क्लिन चिट पाएर आउनुहुन्छ भन्नेमा विश्वास छ। उहाँले निकै छोटो समयमा नै काम गर्न सक्ने ल्याकत भएका मान्छेहरूलाई जसरी टिममा जोडेर काम गर्नलाई छुट पनि ल गर्नुहोस्, यो लिड गर्नुहोस्, त्यो लिड गर्नुहोस्, यसरी गर्नुहोस् भन्नुभएको छ। त्यसले एउटा एकजुट बनाएको छ कि टिमलाई नै काम गर्न सक्ने, काम गरेर देखाउन सक्ने। अलिक यो अर्ली फेज भएको भएर समस्या पनि छन्, समस्या नै एकदम धेरै छन्, तर समस्याहरूमा होइन समाधानमा ध्यान केन्द्रित गर्नुपर्छ भनेर एभ्री टाइम समस्या आउँदाखेरि चाहिँ त्यसको रियलाइजेसन गरेर नेक्स्ट टाइम समाधानतिर गइरहेको पनि देखिएको भएर चाहिँ वैकल्पिक राजनीतिकै यो कन्टिन्युएसन हो, विवेकशील राजनीति नै हो यो, भले नाम चाहिँ फरक हो। हामी हाम्रो पार्टीको नेता जुन ठाउँबाट उठ्नुहुन्छ अनवरत रूपले खटिन्छौँ, लाग्छौँ र जिताउँछौँ।
अब देशको भावी प्रधानमन्त्रीको ठ्याक्कै भन्नुपर्दा
अस्ति एकताकै कुरा गर्दाखेरि चाहिँ सम्झौता पत्रमै बालेन्द्र शाहजी भनेर सहमति भइसकेको भएर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बहुमत लिएर आउँदाखेरि बालेन्द्र शाहजी नै हो। त्यो रवि लामिछाने ज्यूले त्यही भनिसक्नुभयो, होइन? त्यस कारणले बहुमत आउन पर्यो र आइसके पछाडि चाहिँ बालेन्द्र शाहजी हाम्रो तर्फबाट, घन्टीको तर्फबाट, रासोपाको तर्फबाट प्रधानमन्त्री बन्नुहुनेछ। तिनैजनाको अब्जेक्टिभ के छ त भन्दाखेरि नेपाललाई अहिलेको स्तरभन्दा माथिल्लो स्तरमा पुर्याउने, मुख्य गरी आर्थिक हैसियत चाहिँ एकदमै वृद्धि गर्ने, जेनजी विद्रोहले डिमान्ड गरेको कुरा सुशासन स्थापना गर्ने, भ्रष्टाचार विरुद्ध चाहिँ संरचनागत परिवर्तन लिएर आउने। जस्तै भ्रष्टाचार विरोधी चाहिँ कुन चाहिँ ठुला नेताले म भ्रष्टाचार विरोधी होइन भन्नुभएको छ कि? अहिलेसम्म त सबैले म भ्रष्टाचार विरोधी होइन भन्नुभएको छ, तर यता म भ्रष्टाचार विरोधी होइन भन्ने, यता भ्रष्टाचार गरेको आफ्नै पार्टीको कोही मान्छेलाई संरक्षण गर्ने तालमेल नदेखिया। अबको राजनीति भनेको चाहिँ परिणाममुखी नै हुनै नै पर्छ, नतिजामुखी हुन नै पर्छ। त्योभन्दा बाहेक ए मलाई चित्त बुझेन, मलाई फलानुको यो मन परेन, मलाई ढिस्कानुले यो भने, त्यो सासानो कुरामा अल्झिने चाहिँ अब छुट छैन। त हामीले रासोपासँग एकता गरेर आएको हो, एक एकजना आएको पनि होइन। एकता गरेर सम्पूर्ण सङ्गठन नै अब चाहिँ दुईवटा बनेर हिँड्नु हुँदैन, चाहिँ एकजुट भएर एकताले नै बल दिन्छ भनेर आएको हो। र यो गर्भवती छु भन्ने समाचार पनि मैले मेरो तेस्रो ट्राइमेस्टर नलागेसम्म चाहिँ म कसैलाई दिन्न भनेर राखिरहेको हो, किनभने म यो समाजको चेतनासँग राम्ररी परिचित छु। ए फलानु त गर्भवती छ, उसलाई मिटिङमै नबोलाउँ, उसँग त उसलाई छोडिदिउँ भनेर इन्भल्भै नगर्ने यहाँ प्रचलन बढी हुन्थ्यो। त्यस कारणले मेरो स्वास्थ्यले, मेरो मनले दिएसम्म डाक्टरको परामर्शको अनुसार नै चलि नै रहेको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि फ्रेममा देखिरहनु भएको छ प्रभावशाली नेत्री जो अनुहार यहाँले 2074 देखि नै हेर्दै आएको, चिन्दै आएको अनुहार हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको देशव्यापी यो चुनावी अभियान सुरु भएको छ। रन्जु दर्शना आजको मेरो गेस्ट हुनुहुन्छ र उहाँले यो अभियानलाई हातेमालो गर्दै टोल टोलमा, गाउँ गाउँमा अब यो सङ्गठन विस्तार र पार्टी सदस्यहरूलाई भित्र्याउने प्रक्रियामा उहाँ स्वयं अहिले आफ्नो शारीरिक अवस्था जे भए पनि थाती राखेर भए पनि उहाँले सङ्गठन विस्तारलाई अगाडि बढाइरहनु भएको छ। र अहिले बालकोटमा छौँ। बालकोट भन्ने बित्तिकै चर्चामा रहन्छ सधैँभरि। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष थलो भनेर पनि बालकोट चिनिन्छ। अब यो बालकोटमा के यसपटक घन्टीले घन्टी बजाउँछ त? रासपाको के पाउनुभयो माहौल? फागुन 21मा चुनाव हुँदैछ। रन्जु दर्शना लगायतका प्रभावशाली नेताहरू अहिले रासपामा छन्, के माहौल पाइरहनु भएको छ? हामी यसमा यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। रवि लामिछानेज्यू अहिले कारागारभन्दा बाहिर आइसके पछाडि जुन चहल पहल देखिएको छ, फेरि उहाँको मुद्दा अहिले पनि बाँकी नै छ, यथावत छन्। 5वटा जिल्लामा मुद्दा छ। उहाँको मुद्दालाई कसरी हेरिरहनु भएको छ उहाँहरूले?
यावत विषयमा हामी कुराकानी गर्नेछौँ। ढिल नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। रन्जुजी नमस्कार, स्वागत गरेँ।
धन्यवाद, धन्यवाद हेमराजी।
हामी अहिले बालकोटमा छौँ। ठ्याक्कै बालकोटमा भन्नुपर्दा केपी शर्मा ओली पहिलो नाम सुनिन्छ बालकोट भनिरहँदा, कस्तो पाउनुभयो बालकोट आइरहँदा?
हजुर,
यहाँ धेरै घन्टीप्रेमी नेताहरू कार्यकर्ताहरूलाई प्रवेश पनि गराउनु भयो, शुभेच्छुकहरूलाई के पाउनु भयो? सुरु यहीँबाट गरेँ।
यहाँ जसले पार्टी प्रवेश गर्नुभयो, ब्याच म लगाउँछु भनेर आउनुभयो, उहाँहरूलाई त सबैले क्यामेराबाट देख्नु नै हुनेछ। तर क्यामेरामा नदेखिनु भएकोहरू ब्याच अहिले म लगाउँदिनँ तर घन्टीमा भोट हाल्छु भन्नेहरू पनि टनाटन हुनुहुन्छ। त्यसकारणले चाहे बालकोट होस् चाहे गुन्डु होस्, यहाँहरू सबैले स्पष्टसँग एउटा कुरा के बुझ्नुहोस् भने अबको आउने निर्वाचनमा निलो क्रान्ति जसरी पनि हुन्छ, निलो क्रान्ति बाहेकको अरू विकल्प हामीसँग छैन। र यहाँहरूले अहिलेसम्म देशलाई जे जति योगदान दिनुभयो त्यसको लागि धन्यवाद, कृतज्ञ ज्ञापन पनि गर्न चाहन्छु। तर हामीले योगदान दियौँ भनेर त्यसको ब्याज स्याज प्याज खाएर बसिरहन सकिँदैन, मिल्दैन। र अबको निर्वाचनले नतिजामुखी परिणाम दिलाउनै पर्छ र त्यो नतिजामुखी परिणाम दिलाउनको लागि रासपाको टिम नै सक्सेसफुल छ, सक्षम छ।
तपाईँको शारीरिक के छ, स्वास्थ्य अवस्था के छ अहिले? त्यो पनि चर्चाको विषय पनि छ। यद्यपि भागदौड यहाँको जारी छ, यो अवस्थामा अलि बढी आराम पनि गर्नुपर्ने रन्जु दर्शना अब यो सङ्गठन विस्तारतिरै दौडिरहनु भएको छ, यो कति चुनावी माहौल कति लाग्यो होला भन्ने पनि होला, के छ?
यो यस्तो छ, यसलाई कस्तो असामान्य कुरा मान्नु जरुरी पनि छैन, किनभने म त अझ सहरमा छु, हेर्नुहोस् गाउँमा त यो प्रसव पीडा लाग्नुभन्दा अगाडिसम्म पनि भारी बोकेर भकारी गरेर धेरै काठ दाउरा गरेर दिदीबहिनीहरू अहिलेसम्म बसिरहनु भएको छ। त्यसकारणले यहाँहरूले चाहिँ यो कुरालाई प्रथम त नेचुरल रूपमा बुझ्न पर्यो र धेरै जसले कमेन्ट गर्नु भएको छ पुरुषहरू हुनुहुन्छ, ठिक छ, यहाँहरूलाई धेरै चिन्ता लाग्यो, त्यसको लागि धन्यवाद। तर तपाईँहरूको जुन स्त्रीद्वेषी कमेन्टहरू छन् त्यो मलाई मात्र होइन, समग्रमा महिला वर्गलाई हो भन्ने कुरा मैले बुझिरहेको पनि छु। र अबको समाजमा स्त्रीद्वेषी मनोभाव, स्त्रीद्वेषी चेतनालाई हामीले चिर्नै पर्छ, सम्पूर्ण महिलाहरूले मिलेर चिर्नै पर्छ, किनभने मातृत्व र नेतृत्व सँगै लान महिलाहरू सक्षम छन्। यो संसारमा म पहिलो गर्भवती महिला होइन र अन्तिम पनि होइन, मभन्दा अगाडि पनि करोडौँ हुनुभएको छ जसले आफ्नो लाइफलाई अगाडि बढाइरहनु भएको छ र म पछि पनि करोडौँ हुन्छन् नै। राजनीतिमा आइरहँदाखेरि हो यो डिफिकल्ट छ, सजिलो कुरा होइन, तर ब्यालेन्स गर्न कोसिस गर्ने हो र साथ सहयोग सपोर्ट सबैको भयो भने हरेक तहमा यो ब्यालेन्स हुन पनि सक्छ। र अर्को चाहिँ जति तपाईँहरूले कमेन्ट गरे पनि राजनीतिमा लागेको अब अलि सानै उमेरदेखि हो, पहिला पहिला त अझ छाला पातलो थियो, कमेन्ट गर्दाखेरि चित्त दुख्थ्यो, यस्तो हुन्थ्यो, तर छाला चाहिँ बाक्लो बनाउँदै लानुपर्ने रहेछ भन्ने पनि मैले बुझेँ। ठिक छ, तपाईँहरूले गर्ने कमेन्ट गरिरहनुहोस्। आज तपाईँहरू रेस्ट गरे हुन्थ्यो, बसे हुन्थ्यो, किन आउनु भएको भनिरहनु भएको हुन्छ, भोलि तपाईँहरू नै रेस्ट गरेर बसेस् कहाँ थिएस् भन्नुहुन्छ, यो मलाई राम्रोसँग थाहा छ। त्यसकारणले महिलाहरूलाई चाहिँ कुनै पनि हिसाबमा म पछि पार्न सक्छु, खुट्टा डाउन गर्न सक्छु भनेर नसोच्नुहोस्। हामीले जुन यो सन्तान जन्माउने जुन यो वरदान पाएको छौँ त्यसलाई कन्टिन्यू गर्ने छोडियो भनेदेखि अब सन्तति पनि हुँदैनन्। र तपाईँ आफ्नै आमालाई गएर सोध्नुहोस् कसरी चाहिँ मलाई जन्माउनु भएको थियो, कति दुःख बेहोर्नु भएको थियो, के भएको थियो भनेर। मलाई भनिरहनु जरुरी छैन, आफै कहाँबाट आएँ भनेर आफैले आफैलाई प्रश्न गर्नुहोस्। र त्यस्ता कमेन्टहरू लेखिरहँदाखेरि चाहिँ आफ्नै घरका दिदीबहिनी, आफ्नै घरका आमा, छोरी चेलीहरूलाई सम्झिनुहोस्। मलाई मात्र हेरेर यस्तो यस्तो गरिरहनु पर्ने त जरुरतै छैन, यो सामान्य कुरा हो।
जस्तो यहाँलाई कमेन्टहरूको कुरा गर्नुभयो, अब एउटा यो बेला पनि जसरी सङ्गठनका लागि जानुपर्छ, गर्नुपर्छ, अब भने परिवर्तनको आवाज उठाउनुपर्छ भनेर लागिरहँदा कतिपय अवसरको खोजीमा रहेकाहरू कहीँ नपाएर अब रासपातिर पनि प्रवेश गरे, रासपामै आउने यो समानुपातिका कुरा त आउँदै आइरहेकै छन्। यो बिचमा यहाँमाथिलाई पनि यहाँ पनि असुतो रहनु भएन, यो विषयमा के भन्नु छ? यो
ठिक छ, हामीले रासपासँग एकता गरेर आएको हो, एक एकजना आएको पनि होइन, एकता गरेर सम्पूर्ण सङ्गठन नै अब चाहिँ दुईवटा बनेर हेर्नु हुँदैन, चाहिँ एकजुट भएर एकताले नै बल दिन्छ भनेर आएको हो। र यो गर्भवती छु भन्ने समाचार पनि मैले मेरो तेस्रो ट्राइमेस्टर नलागेसम्म चाहिँ म कसैलाई दिन्न भनेर राखिरहेको हो, किनभने म यो समाजको चेतनासँग राम्ररी परिचित छु। ए फलाना त गर्भवती छ, उसलाई मिटिङमै नबोलाउँ उसँग त उसलाई छोडिदिउँ भनेर इन्भल्भै नगर्ने यहाँ प्रचलन बढी हुन्थ्यो। त्यस कारणले मेरो स्वास्थ्यले, मेरो मनले दिएसम्म डाक्टरको परामर्शको अनुसार नै चलि नै रहेको। मलाई चाहिँ कति व्यायाम गर्नुपर्छ, कति आराम गर्नुपर्छ, खानेकुराहरूको के के मैले सन्तुलन मिलाउनुपर्छ, मैले कोसिस गरिरहेको छु, सक्दो कोसिस पनि गरिरहेको छु। र एकदमै कम मान्छेहरूलाई मात्रै यो अवस्थाको बारेमा थाहा थियो। अहिले भन्दाखेरि त यति डढाएको छ भनेदेखि झन् अलिकति अर्ली फेजमै यो आएको भए त झन् धेरै प्रपञ्चहरू रचिन्थे। राजनीतिमा त प्रपञ्चहरू रचिनलाई साना साना बहाना न चाहिन्छन्। त्यस कारणले मलाई यो कुराहरू थाहा थियो, हुन्छन् भन्नुहुन्छ भनेर, र मैले स्पष्टसँग नै भनेको छु, समानुपातिक निर्वाचन प्रणालीमा यसपालिमा आउनुको कारण यो यो हो भनेर। मभन्दा बाहेक अरू कसले के के कारण भन्नुभएको छ मलाई थाहा छैन। र यसको आफ्नै विरोध पनि हुन्छन्, समर्थन पनि हुन्छन्, सबै आफ्नो ठाउँमा छ। राजनीतिलाई सँगसँगै लानुपर्छ, यसलाई चाहिँ छोड्न हुँदैन भन्ने कारणले पनि आएको। यहाँहरूले अवसर खोजिरहेको, अवसर खोज्यो भन्नुहुन्छ, अवसर नखोजिकन त कसरी मौका पाइन्छ? खोजेको हो, अवसर खोजेको हो। 12 वर्षदेखि राजनीतिमा निरन्तर लागिरहेको मान्छेले अवसर खोज्छ र म त्यसमा चाहिँ डाँटछल गर्नु मैले केही पनि छँदा पनि छैन। गर्भवतीको बहाना भन्दाखेरि चाहिँ मलाई एकदम हाँस उठ्यो, ए बाबा बहाना गरेर कसरी गर्भवती हुन्छ? त्यो त रियालिटी हो, त्यो त देखिने कुरा हो। धेरै समय लुकाएर लुक्दैन कोही मान्छे गर्भवती छ भनेर, होइन? यही नै हो। र अर्को कुरा चाहिँ यो समय नै परिवर्तनको समय आएको छ, त्यस कारणले सबैजनाले सकेसम्म नै काम गर्नुपर्छ। हेर्नुहोस्, अघि त्यहाँ मैले दुई तीनजना बुवाहरूलाई देखिरहेको थिएँ जो राम्ररी हिँड्न सकिरहनु भएको छैन, तर म सङ्गठन विस्तारमा लाग्छु भनेर बल्ल बल्ल हिँडेर दुईजनाले दुईतिरबाट सहारा दिनु परिरहेको छ, उहाँहरू आउनु भएको छ। 83-84 वर्षका आमाहरू आउनु भएको छ। होइन, अब चाहिँ हाम्रो जीवनको अन्तिम अन्तिमको काल आइसक्यो, केही न केही त गर्नुपर्छ नानीहरू, तिमीहरू गर भन्न आइरहनु भएको छ भनेदेखि म मात्र होइन, सम्पूर्ण नै जो जो जुन जुन अवस्थामा छौँ हामीहरू एकजुट हुने प्रयत्न गरिरहेको छौँ। यस्तो बेलामा चाहिँ होस्टेमा हैँसे गरौँ, खुट्टा तान्ने काम त हेर्नुहोस् गजबले जसले जहाँ जहाँबाट पनि गरिरहन्छन्, तान्छन् नै, त्यस कारणले गरौँ।
जो माथि उठ्छ त्यसको तान्छन् नै। हिजो एक्लै हुँदै गर्दा, एक्लै मैदानमा जाँदै गर्दा रन्जु दर्शना आज यत्रो सङ्गठन रवि लामिछाने लगायतको यो एउटा टिम पाउनु भएको छ, एउटा भास, एउटा आँट पाउनु भएको छ। रविजीसँग जोडिनुपर्छ अथवा रासपासँग जोडिनुपर्छ, योबाट परिवर्तन सम्भव छ भनेर त्यो कति बेला लाग्यो यहाँलाई अनि कसरी जोडिनु भयो? रविजीलाई हेर्दा साँच्चै अहिले जुन प्रकारको अब उहाँको त्यागलाई भावी प्रधानमन्त्री उहाँ भनिरहँदाखेरि उहाँले त्याग जुन गर्नुभएको छ त्यसलाई पनि चर्चाको शिखरमै छ। यद्यपि उहाँमा राजनैतिक रूपमा जुन परिवर्तन उहाँले आफ्नो क्षेत्रमा गर्नुभयो, यहाँलाई चाहिँ कति बेला लाग्यो अब रविजीबाट चाहिँ सम्भव छ भन्ने?
यो चाहिँ कस्तो भनेदेखि जस्तै रविजीहरूले नै, रविजी स्वयंले नै वैकल्पिक राजनीतिको यो क्षेत्रमा रासोपाको प्रवेश भइरहँदाखेरि उहाँले पटक पटक नै विवेकशील नेपालीको नाम लिनुभएको छ, उज्जवल थापा दाईको नाम लिनुभएको छ। विवेकशील नेपालीको यात्रा, विवेकशील नेपाली अभियान दल हुँदै पछि विवेकशील साझा पार्टी बन्यो। यो चाहिँ 2068 भन्दा अगाडिदेखिकै अभियानको सुरुवात थियो। हामीले सकि नसकी जाने नजाने बाटो खन्ने काम गऱ्यौँ, त्यो बाटोलाई पिच गर्ने, त्यसमा चाहिँ हुन्छ नि केही हिसाबको फाउन्डेसनहरू राख्ने काम मिलेर गऱ्यौँ, त्यसमा गजबको घर ठहर्याउने काम रविजीले गर्नुभएको छ। र त्यति मात्र होइन, उहाँले निकै छोटो समयमा नै काम गर्न सक्ने ल्याकत भएका मान्छेहरूलाई जसरी टिममा जोडेर काम गर्नलाई छुट पनि ल गर्नुहोस्, यो लिड गर्नुहोस्, त्यो लिड गर्नुहोस्, यसरी गर्नुहोस् भन्नुभएको छ। त्यसले एउटा एकजुट बनाएको छ कि टिमलाई नै काम गर्न सक्ने, काम गरेर देखाउन सक्ने। अलिक यो अर्ली फेज भएको भएर समस्या पनि छन्, समस्या नै एकदम धेरै छन्, तर समस्याहरूमा होइन समाधानमा ध्यान केन्द्रित गर्नुपर्छ भनेर एभ्री टाइम समस्या आउँदाखेरि चाहिँ त्यसको रियलाइजेसन गरेर नेक्स्ट टाइम समाधानतिर गइरहेको पनि देखिएको भएर चाहिँ वैकल्पिक राजनीतिकै यो कन्टिन्युएसन हो, विवेकशील राजनीति नै हो यो। भले नाम चाहिँ फरक हो, चुनाव चिन्ह फरक हो, तर राजनीति चाहिँ यो विवेकशील नै हो र यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने आम मनोभावना चाहिँ हामीमा आइसकेको थियो। र यो जेनजी आन्दोलनभन्दा अगाडि नै हामीले पनि वार्ता समितिहरू गठन गरेर अब कुरा गरौँ भन्ने पोइन्ट आइसकेको थियो। जेनजी विद्रोह पछाडि चाहिँ पुरानोलाई चाहिँ पुरानै भनेर छोडिदिउँ, त्यसलाई चाहिँ पछाडि नै छोड्नुपर्छ। अब चाहिँ नयाँहरू जति एकजुट हुनुपर्छ भनेर लागेकै हो। म पनि अनवरत रूपमा धेरै समूहहरूसँग मिलेर एकजुट कसरी हुने, एकजुट हौँ, एकजुट हौँ, एकजुट हौँ भनेर लागेको। धेरै ठाउँबाट इन्डिभिजुअली रन्जु दर्शना तपाईँ चाहिँ आउनुहोस्, तपाईँको नागरिकता पठाउनुहोस्, तपाईँको चाहिँ भोटिङ कार्ड पठाउनुहोस् भनेर धेरै पटक नै भन्नुभएको पनि हो, धेरै व्यक्तित्वहरूले भन्नुभएको। सायद यो कुरा अहिले भन्दा पनि भोलि पर्सि कुनै किताब लेख्ने इच्छा जारी भयो भने राख्ने पनि छु। तर एक्लै एक्लैले हुँदैन है, एकजुट भएर हुन्छ भन्ने एउटा विश्वासको कारणले पनि रासोपामा आइयो। र रासोपाका सङ्गठनले जुन न्यानो स्वागत गर्नुभयो नि, म त्यो प्रति चाहिँ अझ बढी कृतज्ञ छु। अहिले यहीँबाट भनिरहँदाखेरि चाहिँ सङ्गठनले जसरी चाहिँ यो कुरालाई एकतामा बल हुन्छ भन्ने कुरालाई चाहिँ एकदमै विश्वास लिएको छ। अब योले चाहिँ हामीलाई हुन्छ नि एकदमै, मलाई चाहिँ एकदमै धेरै राम्रो फिल पनि भएको छ। र अब काम गर्नुपर्छ, काम गर्नलाई यत्र साथीहरू वडा वडा स्तरमा हुनुहुन्छ। मैले अहिलेसम्म सिकेका राजनीतिक ज्ञानहरू के के छन् मैले पनि सेयर गर्नुपर्छ। उहाँहरूले सङ्गठन बिल्ड गर्दै गर्दाखेरि के सिक्नुभयो, मभन्दा त धेरै अग्रजहरू धेरै हुनुहुन्छ यहाँ खासमा भन्ने हो भने, उहाँहरूबाट सिक्दै आफूले जानेको कुराहरू बताउँदै अब मिलेर अघि बढ्नुको चाहिँ उपाय छैन भन्ने पोइन्टमा आइयो।
अब देशको भावी प्रधानमन्त्रीको ठ्याक्कै भन्नुपर्दा
अस्ति एकताकै कुरा गर्दाखेरि चाहिँ सम्झौता पत्रमै बालेन्द्र शाहजी भनेर सहमति भइसकेको भएर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बहुमत लिएर आउँदाखेरि बालेन्द्र शाहजी नै हो, यो त एकताको मर्म अनुसार पनि उहाँ हो भनेर खुल्ला भइसक्यो। र त्यस कारणले अब पार्टीले नै एउटा डिसिजन लिइसके पछाडि त म त पार्टीभन्दा छुट्टै कुरा उहाँ हो भनेर भन्न सक्ने अवस्थामा छुइनँ।
बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ।
हजुर, पार्टीले एकताको प्रक्रियाले त्यही भनिसक्यो, रवि लामिछाने ज्यूले त्यही भनिसक्नुभयो होइन। त्यस कारणले बहुमत आउन पर्यो र आइसके पछाडि चाहिँ बालेन्द्र शाहजी हाम्रो तर्फबाट, घन्टीको तर्फबाट, रासोपाको तर्फबाट प्रधानमन्त्री बन्नुहुनेछ।
यद्यपि यसमा जहाँ जहाँबाट बालेन शाह उठ्नुहुन्छ, भावी प्रधानमन्त्रीका रूपमा अघि सार्नु भएको छ, त्यहाँबाट हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले चुनावमा व्यक्ति उठाउने हराउने, हामी जहाँ जहाँ बालेन उठ्छन् त्यहाँ त्यहाँ हराउँछौँ भनेर प्रधानमन्त्री म हो, भावी प्रधानमन्त्री म हो भनेर उहाँ लागिरहनु भएको छ। केही छ टिप्पणी?
यसमा टिका टिप्पणी केही पनि छैन। हामी हाम्रो पार्टीको नेता जुन ठाउँबाट उठ्नुहुन्छ अनवरत रूपले खटिन्छौँ, लाग्छौँ र जिताउँछौँ।
हर्कजीलाई केही भन्नु छैन।
हजुर, केही भन्नु छैन।
वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ भनिरहँदा वैकल्पिकको तपाईँले अघि भन्नुभयो बाटो खन्ने काम तपाईँहरूले गर्नुभएको थियो, अझ बाटो पुर्ने काम नै तिनीबाट भयो भन्ने लाग्दैन कहिलेकाहीँ?
यस्तो हो, सबैले आफ्नो तर्फबाट राजनीति गर्न पाउने यो लोकतन्त्रको सुन्दर व्यवस्था हो होइन। सबैले गरी पनि रहनु भएको छ। कसको कहाँ चित्त दुखाइ होला, कसको कहाँ कुरा नबुझिएको होला, बाझिएको होला, त्यसलाई त्यो बाझिएको कुरालाई मिलाउँदै लानुपर्छ। हेर्नुहोस्, अहिले नै एकअर्कालाई दोषारोपण गर्ने चाहिँ बेला होइन यो, कमसेकम नयाँले नयाँलाई गर्ने बेला त हुँदै होइन यो है। त्यस कारणले मिल्नुको विकल्प छैन। मिल्दै मिलिएन भने पनि एकअर्कालाई काटमार गर्ने त्यो संस्कार चाहिँ कमसेकम हामीले बसाल्न हुँदैन जस्तो लाग्छ।
पुरानाबाट जे सिक्यौँ अब त्यो दोहोरिनुहुन्न।
नसिक्नु पर्ने कुराहरू धेरै छन्, त्यो नसिकौँ के त्यो भएको कुराहरूलाई। कमसेकम हाम्रो सुसंस्कृत राजनीतिमा चाहिँ उहाँ पनि हुनुहुन्छ, यसलाई ठिक छ नि त भनेर रेस्पेक्ट गर्ने कुरा चाहिँ गरौँ न। रेस्पेक्ट गऱ्यौँ, भोट आफ्नै रुचाको घन्टी चुनाव चिन्हलाई दिउँ, रेस्पेक्टहरूलाई पनि गर्न पायो, रेस्पेक्ट सबैलाई गर्नु।
अब एउटा बोल्दै नबोलेर जनताको मन जित्नु भयो, एउटा स्टाटस लेखेरै जनताको मन जित्नु भएका बालेन शाह, एउटा बोलेरै वर्ल्ड रेकर्ड राख्नुभयो रवि लामिछाने, दुईजनाको मिलन, यो बिचमा फेरि कुलमान घिसिङ पनि थपिनु भएको छ। यो मिलनलाई कसरी हेर्नु भएको छ र यो मिलनले साँच्चै यसले लङ लास्टिङ जाने अवस्था नेपालमा तपाईँले देख्नु भएको छ? धेरै राजनीतिक शक्ति टुटफुटबाट जोडिँदै आएका पनि देखेका छन्। अहिले हुन त टिका टिप्पणी आशंका गरिहाल्न छैन, यद्यपि निर्वाचन आयोगमा अहिले भागदौड देखिरहेछ, समानुपातिकै कुरामा अहिले पनि चर्चा आइरहेछ। यसले कसरी यहाँले कसरी हेर्नु भएको छ, यो मिलनलाई चाहिँ कसरी हेर्नु भएको छ?
सुरुमा चाहिँ सबै कुरालाई विश्वासकै आँखाले हेर्नुपर्छ, सकारात्मक आँखाले हेर्नुपर्छ जस्तो लाग्छ है। हामीले विवेकशील राजनीतिबाट सिकेको कुरा पनि यही नै हो। अहिले नै आएर अब मिल्न सक्दैन यो होइन, किनभने तिनैजनाको अब्जेक्टिभ के छ त भन्दाखेरि नेपाललाई अहिलेको स्तरभन्दा माथिल्लो स्तरमा पुर्याउने, मुख्य गरी आर्थिक हैसियत चाहिँ एकदमै वृद्धि गर्ने, जेनजी विद्रोहले डिमान्ड गरेको कुरा सुशासन स्थापना गर्ने, भ्रष्टाचार विरुद्ध चाहिँ संरचनागत परिवर्तन लिएर आउने। जस्तै भ्रष्टाचार विरोधी चाहिँ कुन चाहिँ ठुला नेताले म भ्रष्टाचार विरोधी होइन भन्नुभएको छ कि?
अहिलेसम्म त सबैले म भ्रष्टाचार विरोधी होइन भन्नुभएको छ, तर यता म भ्रष्टाचार विरोधी होइन भन्ने, यता भ्रष्टाचार गरेको आफ्नै पार्टीको कोही मान्छेलाई संरक्षण गर्ने तालमेल नदेखिया हो। त्यस कारणले अब हामीले गर्ने भनेर चाहिँ यी कुराहरू हुन् र यी मुद्दामा चाहिँ मुख्य गरी तीनजनाहरू मिल्नु भएको हो। त्यस कारणले मुद्दालाई नै सेन्टरमा राख्नुपर्छ, राख्नुहोस् है, राख्नुहोस् है भनेर भन्ने हामीहरू पेरिफेरीका व्यक्तिहरू पनि छौँ, आम जनमानस पनि छ। त्यस कारणले अबको राजनीति भनेर चाहिँ परिणाममुखी नै हुनै नै पर्छ, नतिजामुखी हुन नै पर्छ। त्योभन्दा बाहेक ए मलाई चित्त बुझेन, मलाई फलानुको यो मन परेन, मलाई ढिस्कानुले यो भने त्यो सासानो कुरामा अल्झिने चाहिँ अब छुट छैन।
अघि यहाँले कार्यक्रममा भन्दै हुनुहुन्थ्यो अब नेपाल यस्तो बन्नुपर्छ, कहाँबाट आएको भन्दा नेपाल धनी देश, समृद्ध देश, विकसित देश, भ्रष्टाचार मुक्त भएको देश हामी बनाउन चाहन्छौँ। आज नेपाली पासपोर्ट हेर्दा तपाईँले इन्टरनेसनल रूपमा त्यसको हैसियत कहाँ पुर्याइन्छ, त्यो एयरपोर्टमा जाँदै गर्दा त्यो पीडा अझ यहाँले नजिकबाट पनि बुझ्नु भएको छ। साँच्चै त्यो दिन आउँछ? यहाँले देखेको नेपाल, परिकल्पना गरेको नेपाल, यहाँले हिजो 74देखि बोक्दै आएको 12 वर्ष भन्नुभयो, त्यहाँबाट बोक्दै आएको नेपाल कस्तो नेपाल हुनुपर्छ?
त्यो दिन आउँछ, त्यो दिन नआइकन सुख छैन। सायद 5 वर्षमा आउन सम्भव नहोला, तर 5 वर्षमा कमसेकम फाउन्डेसन चाहिँ दरिलो रूपले राख्न सकिन्छ र त्यसको कन्टिन्युएसन चाहिँ अर्को 5 वर्ष, अर्को 5 वर्ष, कमसेकम 10, 15, 20 वर्षभित्रमा चाहिँ नेपाल नबनाइकन सम्भवै नै छैन। किनभनेदेखि यहाँको पपुलेसन हेऱ्यो भनेदेखि पनि युवा पपुलेसन अब बिस्तारै चाहिँ आफ्नो युथ एजबाट चाहिँ बाहिर जाँदै पनि छ र मेनली युवा पपुलेसन हुँदैखेरि नै यी सम्पूर्ण विकासका कामहरू चाहिँ चाँडै गर्नुपर्ने चाहिँ आवश्यकता हुन्छ कुनै पनि देशलाई, हाम्रो देशलाई मात्र होइन। त्यस कारणले यहाँ जस्तो मैले ठुलो अरूले नभनेका कुराहरू भन्नुपर्छ भन्ने पनि लाग्दैन कि हाम्रो देशको मेन पुँजीहरूलाई नै हामीले संरक्षण गर्न सक्यो भने यो धेरै माथि पुग्ने ठाउँ हो। जस्तै टुरिज्म हो हाम्रो देशको पुँजी, हाइड्रो पावर हो हाम्रो देशको पुँजी, आम्दानीको स्रोत होइन।
आम्दानीको स्रोत।
अनि अहिले जस्तै रोजगारीकै कुरा गर्दाखेरि चाहिँ म मोस्टली चाहिँ आइटीमा काम गर्नु भएकोहरूले आउटसोर्सिङ गरेर विदेशको कम्पनीसँग यहाँ तालमेल गरेर काम गरेर लाखौँ लाख नेपालमै कमाइरहनु भएको छ। यस्तै अरू मैले नजान्ने कुराहरू त अन्य धेरै नै छन्, मलाई पनि थाहा छैन होला कति धेरै कुरा, जडीबुटीका कुरादेखि लिएर कति धेरै कुराहरू त मलाई नै आइडिया छैन। तर त्यो आइडिया भएको व्यक्तिहरू हामीहरू सबैजना एउटा टिममा भइसके पछाडि एक्जिक्युट चाहिँ हामीहरूले गर्न सक्छौँ कि एक्जिक्युट गर्ने ल्याकत पनि छ। जस्तै हाम्रै पार्टीमा पनि योजना आयोगमै लिड गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, स्वर्णिम वाग्लेजी हुनुहुन्छ, अर्निको पाण्डेजी पनि त्यसमा चाहिँ पहिला सदस्य हुनुहुन्थ्यो, लगायतका अन्य धेरै साथीहरू हुनुहुन्छ जसको त मैले त भर्खर भर्खरै उहाँहरूसँग राम्ररी परिचय भएको भएर मलाई नाम थाहा नहोला होइन। त्यस कारणले यो टिमको सिनर्जीले नै हामीहरूले चाहिँ नेपालको आर्थिक हैसियत बनाउन सक्छौँ भन्ने हो। अर्को एउटा कुरा चाहिँ यो चाहिँ सामान्य कुरा हो तर यसले धेरै नै असर गर्छ। सामान्य कुरा के हो भनेदेखि प्रिन्सिपलमा भएको कुरालाई चाहिँ एक्सनमा लिएर आउन सक्ने त्यो नैतिकता भएको नेता चाहिँदो रहेछ क्या। जे कुरा नीतिमा छ त्यसलाई चाहिँ एक्सनमा लिएर आउनलाई चाहिँ नझुक्ने नेता चाहिन्छ। त्यो चाहिँ हामीसँग छ, जसको चाहिँ ब्याकग्राउन्ड तपाईँले एकदमै खोताल्नु भयो भनेदेखि म्याक्सिमम् के आउला भनेदेखि 6-7 क्लास पढ्दाखेरि यसले चाहिँ चिटिङ गरेको थियो युनिट टेस्ट हुँदाखेरि भन्ने बाहेक अरू नआउला के।
त्यस्तो नेता
त्यस्ता त्यस्ता व्यक्तिहरू मिलिसके पछाडि र जो चाहिँ राजनीति भएन भने पनि म जिन्दगी बाँच्न सक्छु भन्ने खालको व्यक्तिहरूको चाहिँ एउटा जमात भइसके पछाडि चाहिँ राजनीतिलाई सफा हुनबाट पनि कसैले रोक्न सक्दैन र राजनीति नै सफा भइसके पछाडि त देशका तमाम संरचनाहरू नै सफा हुनबाट पनि कसैले रोक्न सक्दैन।
रविजीमाथि जुन प्रकारको आरोप अहिले पनि लागेकै छ, अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर
सहकारी ठगको विषय भनियो, सहकारी ठगियो भनियो, यहाँलाई व्यक्तिगत रूपमा हुन त यो अदालती प्रक्रिया अहिले पनि मुद्दा जारी छ, धेरै मैले कुरा गर्न चाहिनँ, यद्यपि यहाँको आत्माले के भन्छ रविजीमाथि जुन प्रकारको आरोप लागे नि सहकारी,
हजुर, यो त यस्तो संसदीय समितिले नै रिपोर्ट निकालेको छ, त्यही रिपोर्टलाई नै आधार मानेर हेर्दाखेरि पनि डाइरेक्ट इन्भल्भमेन्ट भएको छैन भनेर भनिरहेको छ होइन। कति धेरै लभित्रका टेक्निकल कुराहरू त मैले यहाँ म आफू त्यो क्षेत्रको नभए भएर पनि मैले बताउन सक्दिनँ। तर जुन रातारात एउटा कारागारबाट अर्को कारागार, यताबाट यता, यताबाट यता, त्यो चाहिँ मान्छेलाई गलाउने, थकाउने र हराउने रणनीति चाहिँ उहाँहरूले युज गर्नुभएको थियो। न गल्नुभयो, न थक्नुभयो, न हार्नुभयो।
त्यो चाहिँ एकजना व्यक्तिको क्षमताले देखियो र अहिले उहाँ बाहिर आइसके पछाडि पनि तारिख बुझ्नलाई कहिले यो अदालत कहिले त्यो अदालत धाइरहनु परेको छ। सँगसँगै पार्टीको कार्यक्रमहरूमा लागिरहनु भएको छ, मान्छेहरूलाई इन्सपायर गरिरहनु भएको छ होइन। त्यस कारणले मलाई चाहिँ यो न्यायालयबाट नै उहाँले क्लिन चिट पाएर आउनुहुन्छ भन्नेमा विश्वास छ।
अब अन्त्यमा के भन्नुहुन्छ? बालकोटमा हामीले सुरुवातमा कुरा गरेका थियौँ, बालकोटमा छौँ, ओलीजीको यो विशेष क्षेत्र, फेरि उहाँहरू राजनीतिमा आउने, फेरि अध्यक्ष बनिसक्नु भएको छ, प्रधानमन्त्रीको लाइनमा उहाँहरू नै हुनुहुन्छ, जनताले फेरि उहाँहरूलाई ल्याउने कि नल्याउने, किन नल्याउने, किन ल्याउने?
यो एकदमै हास्यास्पद प्रश्न नै भयो। बारम्बार धोका दिइरहने व्यक्तिलाई जनताले फेरि ल्याउनुहुन्छ भनेदेखि चाहिँ जनतासँग अब ठाउँ रहँदैन कम्प्लेन गर्नलाई, निराश हुनलाई, खुसी हुनुपर्छ उहाँले यदि ल्याउनु नै हुन्छ भनेदेखि। नल्याउनको लागि त तमाम कारणहरू छन्। तमाम कारणहरू मध्येमा भ्रष्टाचारीलाई संरक्षण गर्ने एकातर्फ, अर्कोतर्फ चाहिँ म भ्रष्टाचार विरोधी हो, म भ्रष्टाचार मान्दिनँ भन्ने, भ्रष्टाचारीहरूको मुखै हेर्दिनँ भन्ने होइन।
मुखै हेर्दिन भ्रष्टाचारीहरूको।
र अर्को पनि के छ भनेदेखि बारम्बार यो घृणा फैलाउने, बारम्बार ल चाहिँ देश चाहिँ अब बाहिरले लाने भयो भन्ने त्यो गलत गलत भ्रामक सूचनाहरू फैलाएर आम नागरिकको चाहिँ मनमा चिसो पसाउने कामहरू जुन गरिरहनु भएको छ त्यो गलत छ। यहाँले पनि धेरै सानो उमेरदेखि राजनीति गर्नुभएको हो। झापा आन्दोलनदेखिका कति धेरै काण्डहरूको विषयमा हामीहरूलाई पनि थाहा छ। प्रजा यो लोकतन्त्रको लागि लड्नुभयो, बहुदलको लागि लड्नुभयो, आउनुभयो। त्यस पछाडि तपाईँको यो शान्ति सम्झौता पछाडि चाहिँ बिस्तारै बिस्तारै पार्टीको लिड गर्दै यो गर्दै गर्दै आउनुभयो, आफ्नो पार्टी बनाउनु भयो, यो गर्नुभयो, सबै आफ्नो ठाउँमा छ। तर आफ्नै दलको विधानमा लेखेको कुरा नमानेर उमेर हद परिवर्तन गर्ने पनि तपाईँ, त्यस कारणले तपाईँ विधान नमान्ने व्यक्ति हुनुहुन्छ भनेर हामीले यहाँबाट भन्दाखेरि गलत होला कि नहोला, यहाँलाई नै प्रश्न गर्न चाहन्छु है। त्यस कारणले यहाँलाई धेरै हदसम्म नेपाली जनताले मानेकै थिए, मानेकै हुन्। तर जुन अहम, जुन घमण्ड एकदमै तेज रूपमा छ अझै पनि, त्यसलाई नत्यागेसम्म नेपाली जनताले यहाँलाई स्वीकार गर्न हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
कोही सुध्रेको जस्तो लाग्छ कि लाग्दैन 23 र 24 पछाडि?
त्यो त मैले भन्न सक्दिनँ। सुध्रिनु भएको मापन एउटा चाहिँ यदि उहाँले यो छानबिन आयोगलाई गएर बयान दिनुभयो भनेदेखि चाहिँ एउटा मापन त्यो हुन्छ, होइन भनेदेखि त्यो पनि मापन हुँदैन।
अरू कुनै नेता, पुराना नेताहरू जस्तो जेनजी आन्दोलन पछाडि
मैले चाहिँ त्यो भन्नै सक्दिनँ पुरानो नेताज्यूहरूको, किनभने उहाँहरूले धेरै कुरा धेरै तरिका जान्नु भएको छ है। मैले भन्दा त कमसेकम हामीले भन्दा त धेरै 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 आउँछ उहाँहरूलाई। त्यस कारणले केही पनि भन्न सकिँदैन। आफ्नै दलको रिफर्म उहाँले गर्नुहुन्न, आफ्नै दलको महाधिवेशन ढकेले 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 गर्नुहुन्छ, किनभनेदेखि नयाँ नेतृत्व आउला भन्ने डरले भनेदेखि उहाँहरूसँग के अपेक्षा गर्ने, केही अपेक्षा छैन।
कतिपयले भनिरहेका छन् शेरबहादुर देउवा केही लोयल भए कि उनले अलिक बढी।
मैले भन्न सक्दिनँ, मैले जानकारी राख्दिनँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। ज्यू, भक्तपुर जिल्ला सभापति, भक्तपुर जिल्लाका पदाधिकारीहरू, सूर्यविनायक नगर समितिका अध्यक्षज्यू, सूर्यविनायक नगर समितिका सदस्यहरू, यो 3 नम्बर वडाका सभापति सरोज कार्कीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा र दाजुभाइ दिदीबहिनी र ससाना बहिनीहरूलाई देखिरहेको छु, भाइहरूलाई देखिरहेको छु। सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। म रन्जु दर्शना। अघि यहाँ बहिनीहरूले नाचगान गरिरहँदाखेरि आफ्नै समयको याद आयो। 17 वर्षको उमेरमा 2070 सालमा मैले पहिलो पटक राजनीतिमा कदम चालेँ। पहिलो अभियान थियो नेपाल खुल्ला छ भन्ने अभियान। त्यतिखेर बहुत नेपाल बन्द हुन्थ्यो। नेपाल बन्द भन्यो, स्कुल बिदा गरिदियो, कलेज ठप्प, बजार व्यवसाय सबै ठप्प, चक्का जाम। मलाई चाहिँ सानैबाट त्यो कुराले दिक्क लाग्थ्यो, ए नेपालै बन्द गरेर त कसरी नेपाल बन्छ भन्ने प्रश्न सोध्थेँ। उत्तर आन्दोलनकर्ताले दिने कुरै भएन, अरूहरूले कस्तो जान्ने भएर ठुल्ठुलो प्रश्न सोधे कि भन्नुहुन्थ्यो, उत्तरै दिनुहुन्न थियो। मलाई नेपाल बन्द भएर कहिले देश बन्छ जस्तो लाग्दैन थियो।
त्यसकारणले पहिलो अभियान नै नेपाल खुल्ला छ भन्नेबाट राजनीतिमा कदम राख्ने अहोभाग्य प्राप्त भयो। धेरै कुरा थाहा पाएर राजनीतिमा लाग्या होइन। वाद विवाद, राजनीतिक घटनाक्रमहरू, इतिहासहरू सम्पूर्ण कुरा एकैचोटि ज्ञान भएर लागेको पनि होइन। मात्र के थाहा भयो भनेदेखि ठुलो ठुलो नेताजीहरूले वाचा कसम चाहिँ एकदमै बढी गर्नु हुँदो रहेछ, काम चाहिँ कम गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा पाएर त्यही कुरा चित्त नबुझेर राजनीतिमा लागेकी हो। यो देशमा महिलाहरूलाई नवदुर्गा भवानी भनेर पुज्ने, कुमारी भनेर पुज्ने, तर त्यही महिला दिदीबहिनीहरूलाई आचकले हिंसा गर्ने, त्यही कतै कुनै एकल आमा भइन् भने उनले आफ्नो सन्तानलाई नागरिकता दिन धौ धौ हुने, महिलालाई आमालाई स्वीकार्न नसक्ने राज्य त कसरी हुन सक्छ ए भन्ने प्रश्नले पनि मलाई राजनीतिमा दोहोऱ्यायो। र त्यस्तै प्रश्नहरू व्यथितिका विरुद्ध अघि बढ्दा बढ्दै विवेकशील नेपाली दल हुँदै जुन स्वर्गीय उज्जवल थापा दाईले सुरुवात गर्नुभएको थियो, त्यसैबाट राजनीतिको यो व्यथिति चिर्दै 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 अब आफूलाई त चिरेको जस्तो लाग्यो, तर अलिकति कोसिस समुद्रमा सानो एक थोपा पानी जसरी चाहिँ हामीहरू अघि बढ्दै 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 गयौँ। 2074 सालमा लगभग 2 दशक पछाडि स्थानीय निर्वाचन हुँदै थियो। स्थानीय निर्वाचन हुँदै थियो, ठुलो पार्टीका अझ ठुला नेताजीहरू यो त हाम्रो पेवा हो, यो देश हाम्रो पेवा हो, राजनीति पनि पेवा हो, यो कुर्सी हाम्रो पेवा हो, जे पनि गर्न सक्छौँ भनेर बसिरहनु भएको थियो। हामीहरू भर्खरका मान्छेहरू कहाँ पेवा भन्न पाइन्छ, अब हामीहरू आइसक्यौँ भनेर एकजुट हुँदै थियौँ। त्यसपछि ल जे पर्ला पर्ला हामी उम्मेदवारी दिन्छौँ भन्नेतिर लाग्यौँ। र 2074 सालमा नेपालकै इतिहासमा वैकल्पिक राजनीतिको एउटा सानो झट्का र परिकम्पन भूकम्प हामीले त्यतिखेर लिएर आइदिन सफल भयौँ। 2074 सालमा देशकै सबैभन्दा ठुलो महानगर काठमाडौँ महानगरपालिकाबाट जसरी युवाहरूले एउटा उद्घोष गरे, त्यो उद्घोष पछि 2079 सालमा देखियो र 2082 सालमा पनि देखियो र अब फागुन 21 गते पनि देखिनेवाला छ। हामीहरू यहाँ पुरानालाई गाली गर्दै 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 आएका चाहिँ होइनौँ। पुरानाले नगरेका काम त हामीहरूले के बताउनु पर्यो, त्यो त जग जाहेर छ, पाइला पाइलामा देखिन्छ, त्यो विषयमा धेरै कुरा नगरौँ। तर अब गर्नुपर्ने कामहरू के के हुन् भन्नेमा बढी हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। निलो क्रान्ति भनेर हामीले भनिरहेका छौँ, तर निलो क्रान्तिको के हो त अर्थ? सामान्य अर्थ छ निशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी भनिरहेका छौँ। मुख्य गरी निशुल्क शिक्षा स्वास्थ्य हामीले भनिरहेको छौँ, तर त्यो निशुल्कभित्र अब निलो क्रान्तिले गुणस्तर जोड्न जरुरी छ। निशुल्क भएर पुग्दैन, गुणस्तरीय हुनुपर्छ। निशुल्क शिक्षा भनेर गाउँ गाउँमा बजाइएकै छ, निशुल्क शिक्षा दिइएको पनि छ, तर कस्तो निशुल्क? एउटा विद्यालयमा छानो छैन, त्यो विद्यालयमा पढाउन जाने शिक्षक छैनन्, त्यो विद्यालयमा बच्चा बच्चीहरूले शैक्षिक सत्र सकिन लाग्दाखेरि किताब कापी पाउँछन्, त्यस्तो निशुल्क होइन। र निलो क्रान्तिले निशुल्क र गुणस्तरीयलाई चाहिँ सँगसँगै लाने प्रतिबद्धता जाहेर गर्दछ र हामी त्यही निलो क्रान्तिका संवाहक मात्रै हौँ। हामीहरू एकदमै ठुलो पल्टिनुपर्ने जरुरतै छैन। हामीहरू त प्रतिनिधि बन्न कोसिस गरिरहेका छौँ। प्रतिनिधि भइसके पछाडि त यहाँहरूले हो हामीलाई हरेकपल्ट झकझकाउने, यहाँहरूले हो हामीहरूलाई ए नानी बाबुहरू यस्तो गर न है भन्ने, र हामीहरू त्यो लिनको लागि पनि सदैव खुल्ला पनि छौँ र माग पनि गर्दछौँ। हेर्नुहोस्, हामीहरूले भन्दा त यहाँहरूले धेरै भोटो फटाइसक्नुभयो, हामीहरूले त के जीवन देखेका छौँ र भर्खर केही हो कि हो कि जस्तो लागिरहेको मात्रै छ। त्यही हाम्रो जमानामा फेसबुक प्रविधिहरू अलिक चाँडै आइदियो र अलिकति बढी के के न जान्ने छौँ हामी जस्तो हामीलाई लाग्छ। तर यहाँहरूको जुन जीवनको अनुभव छ, त्यही जीवनको अनुभवबाट सामाजिक राजनीतिक चेतबाट नै हामीहरूले अब आफ्नो कदमहरू चाल्नुपर्छ। रासोपाको सुरुवात भएको धेरै भएको छैन, भर्खर 2.5 वर्ष भएको छ। तर यो 2.5 वर्षमा जुन माया सद्भाव साथ समर्थन आम जनमानसबाट हामीले पाएका छौँ, त्यसले अहिलेसम्म स्थापित दलको मुटुमा ढ्याङ्ग्रो ठटाएकै छ, डराएकै छन्, लौ न यस्तो कसरी भयो भन्ने पारेकै छ, परिएकै छ। तर त्यो कुरालाई निरन्तरता दिने हो भनेदेखि हामीले नतिजा लिएर आउनै पर्छ र त्यो नतिजा लिएर आउनको लागि चाहिँ मलाई एउटा उखान पनि याद आउँछ, चिनीको जाप गरेर मात्रै मुख गुलियो हुँदैन। हामीहरूले जाप मात्रै गर्नाले मुख त कसरी गुलियो हुन्छ र? त्यसकारणले वाचा कम काम बढी हामीहरूले गरेर देखाउनै पर्नेछ। अहिले आएर हामीहरूलाई दुई तिनवटा कुराले धेरै चुनौती दिन्छन् जस्तो लाग्छ। एउटा चाहिँ नेपालका राजनीतिमा पटक पटक प्रविधि, फेसबुकहरूमा अहिले यो फेक न्युज, एकदम गलत मिथ्या सूचनाहरू, भ्रमहरू फैलाइरहेका हुन्छन्। आज फलानु चाहिँ फलानु देशको एजेन्ट अरे भनेर फैलाइदिएछ, भरे फलानु चाहिँ फलानुसँगबाट बच्दै अबका दिनहरूमा हाम्रो मत सञ्चय गर्नुपर्नेछ। चुनाव नजिकै जाँदाखेरि झन् यस्ता भ्रामक सूचनाहरू हाम्रो मोबाइल फोनमा दिनदिनै आउनेवाला छन्। यहाँहरूले आफ्नो मन पनि बाँध्न पर्नेछ। अब मैले भोट हाल्छु, मैले घन्टी बजाउँछु भनेपछि बजाउँछु बनाउँछु, म सोच्दै सोच्दिनँ, म दायाँ बायाँ तिमीले मलाई आएर जे भने पनि म सोच्दिनँ भनेर अठोट लिनुभयो। एक अठोट यहाँहरूले लिइदिनु भयो भनेदेखि कायापलट सम्भव छ। झन् हालसालैको दिनमा देशका वैकल्पिक राजनीति गर्नेहरू अथवा वैकल्पिक राजनीतिले देखेका धुरन्धर शक्तिहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहजीदेखि लिएर अहिले तत्कालीन मन्त्री कुलमान घिसिङज्यू संरक्षण पार्टी उज्यालो नेपाल पार्टी रासोपा हुन गएको छ र यो तीन शक्तिले अझ धेरै ढ्याङ्ग्रो ठटाइरहेको छ। ढ्याङ्ग्रो मात्र ठटाउँदैन, अब अहिले नतिजा नदिकन सुख सुविधा केही छँदै छैन। चुनाव त जितिएला, चुनाव जितेको भोलिपल्टदेखि यदि हामीले जे वाचा गरेका थियौँ त्यसमा हिँड्न सकिएनौँ भनेदेखि त्यो फेरि धोका हुनेछ। त्यसकारणले त्यो धोका हामीले दिन पनि हुँदैन र यहाँहरूले पनि हामीहरूलाई हरेक कदममा सचेत गराउनुपर्छ, हे खबरदार भनेर। अर्को कुरा म यही प्राङ्गणमा के पनि भन्न चाहन्छु भनेदेखि रासोपा 2.5 वर्षमै यसरी फैलिनुको पछाडि चाहिँ रासोपा सभापति रवि लामिछानेज्यूले त्यहाँभित्र क्यापेबल मान्छेहरूलाई काम गर्न सक्ने स्पेस दिनुभएको भएर पनि हो। एउटा लिडर तब मात्र सक्सेसफुल हुन्छ जब उसले अरू लिडरहरूलाई जन्मिने स्थान दिन्छ, अरू लिडरहरूलाई लिड गर्न सक्ने स्थान दिन्छ र त्यो रवि लामिछानेज्यूले दिनुभएको छ। उहाँ नहुँदाखेरि पनि, उहाँलाई प्रतिशोध भएर उहाँलाई कारागारभित्र राखिरहँदाखेरि पनि उहाँको अनुपस्थितिमा पनि पार्टी चलिरहेको थियो र आजकै दिनमा पनि देशमा दर्जनौँ रासोपाको कार्यक्रमहरू एकैसाथ भइरहेको छ र यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि पनि हो। यहाँ मात्र होइन, सिन्धुली, सिराहा, पोखरा, कहाँ कहाँ, यहाँ नाम मात्र लिनुहोस्, हरेक ठाउँमा घन्टी बजिरहेको छ र यो घन्टी बजिरहेको यो घन्टीको ध्वनिले हामीहरूलाई के पनि बुझाउँदछ भनेदेखि अब हामीहरू पछाडि फर्किने होइन, अगाडि मात्र लम्किने, अगाडि मात्र हेर्ने बाचा एकअर्कालाई गर्नुपर्छ। किनभने यो देश आज हाम्रो वर्तमानको होइन, अब आउने सन्ततिको पनि हो र यो देशलाई बचाउने हाम्रो कर्तव्य नै हो। आज यहाँ म देखिरहेको छु मेरो उमेर समूहका कतिजना हुनुहुन्छ भन्दाखेरि हातमा गनेर मात्रै पुग्नेछ। आमा बुवा, हजुरबा हजुरआमाहरूको उमेरका हामीहरू धेरै छौँ यहाँ। यो अवस्था किन कसरी आयो हामीहरू सबैले मनन गरौँ, मैले भनिरहनु पर्ने जरुरत छैन। आज पनि सबैभन्दा धेरै सञ्चालन भएका एकदमै सक्सेसफुल बिजनेस भनेको आइएल्स, पिटी दिने कन्सल्टेन्सीको बिजनेसहरू हो, जो चाहिँ डुब्नेवाला छैन, जो चाहिँ डुब्दैन पनि। मैले डुबोस् भनेर कल्पना गरेको पनि होइन, तर त्योभन्दा बाहेक उत्पादनसँग सम्बन्धित बिजनेसहरू खोल्नुपर्ने पनि त दायित्व होला, त्यसलाई पनि त सँगसँगै लानुपर्ने सरकारको, राज्यको दायित्व होला। त्यो दायित्व बोध गराउन पनि रासोपा सरकारमा जानु जरुरी छ, निलो क्रान्ति फैलिन जरुरी छ र यो निलो क्रान्ति फैलिसके पछाडि केही हदसम्मको विश्वास आम जनतामा पर्नेछ। ल ठिक छ, हामीले हाम्रो जीवनकालभरि विकसित देश त हेर्न पाएनौँ, तर कमसेकम जीवनको अन्तिम घडीसम्ममा चाहिँ विकसित देशमा मर्न पाउँछौँ भन्ने सम्मको एउटा सपना चाहिँ मैले हिजो अस्तिदेखिको जुन एकता भयो त्यो एकता भएपछि लिएको छु। अब विकसित नेपालमा मर्न पाइने भयो, लामो सास फेरेँ मैले। त विकसित नेपाल आफ्नो जीवनको आज 29 वर्ष भए विकसित भनेर भन्न पाएको छैन। विदेशमा कहीँ जाँदाखेरि पनि नेपालबाट आएको तिमी, ए बत्ती छ त्यहाँ भनेर प्रश्न सोध्छन्, गरिबी कति छ है भनेर प्रश्न सोध्छन्। होइन ठिकै छ, राम्रो हुँदैछ, सुधार हुँदैछ भनेर भन्छौँ, खिस्सी गर्छन्, तिमीहरू त सानो देश, गरिब देश भनेर भन्छन्। तर कमसेकम अब आउने सन्ततिको चाहिँ विदेशमा पनि जाँदाखेरि ढक्क गरेर म त नेपालबाट हो नि, जान्दछौ नेपाल कति धनी छ थाहा छ तिमीलाई भनेर उसले भन्न सकुन्। सपना यति नै हो। सायद हामीहरू सबैजनाको सपना योभन्दा एकदमै फरक छ जस्तो मलाई लाग्दैन पनि। र अन्तिममा पार्टी सङ्गठन माथि केन्द्रका हामी केही केही अनुहारहरू टिभीमा देखिन्छौँ होला, आउँछौँ होला, धेरैले हाम्रै नाम जान्नुहुँदछ होला। तर मलाई के लाग्दछ भने पार्टी सङ्गठन भने टोल, वडा, नगर, जिल्लाले नटेकाएसम्म केन्द्र केही पनि होइन। त्यसकारणले यो वडा नम्बर 3 जसरी बलियो हुँदै जान्छ त्यसले नै हो केन्द्रलाई ठुलो टेको दिने र अबको निर्वाचनमा पनि यो निकै नै महत्त्वपूर्ण वडा मध्येमा पर्दछ। हामीहरूले बालकोटलाई धेरै समयसम्म केन्द्रबिन्दु बनाइराखेको थियौँ, बालुवाटार पछाडि बालकोट भनेर। अब बालकोटको केन्द्रबिन्दु हामीहरूले भत्काउनेछौँ र हामीहरूले भत्काउनु पनि पर्छ। केही हदसम्म त त्यो भत्की पनि सक्यो, तर त्यो भत्किनु भनेको यो एकदमै सिम्बोलिक कुरा हो। घमण्ड भत्किनु जरुरी छ, अहम भत्किन जरुरी छ। जुन अहम र घमण्डले भाद्र 23 मा भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली हानेर मारिरहँदाखेरि पनि त्यसको श्रद्धाञ्जली एकचोटि पनि आएको छैन। मेरो गुनासो त्यहीँनेरि मात्र छ। भाद्र 24 को विध्वंस देखेर म गर्वान्वित छुइनँ, तर भाद्र 23 नभइकन 24 आउँदैन थियो र 23का ती कलिला नानी बाबुहरूको हत्या पछाडि एकचोटि पनि समवेदना आएको छैन, एकचोटि पनि श्रद्धाञ्जली आएको छैन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट। र त्यो अहमले, त्यो घमण्डले नेपाललाई कहीँ पनि पुर्याउँदैन। भगवान बुद्धले भन्नुभएको छ, तीनवटा कुरा कहिले पनि लामो समयसम्म लुकेर बस्न सक्दैन। एक हो सूर्य, अर्को हो चन्द्रमा र तेस्रो हो सत्य। त्यो सत्य कुनै न कुनै दिन देखिन्छ, कुनै न कुनै दिन प्रकाशमा आउँछ र यहाँले पनि आफ्नो घमण्ड र अहम त्याग्नै पर्छ भन्न चाहन्छु। र यति भन्दै यहाँहरूलाई फेरि पनि आगामी निर्वाचनमा घन्टी बजाइदिनुहोस् र निलो क्रान्ति गर्नको लागि आफ्नो तर्फबाट पनि एक कदम अघि बढिदिनुहोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।